अहिले सरकारले पूर्वोत्तर सरकारमा रहेका नेता, कर्मचारी र व्यापारीको सम्पत्ति छानबिनमा तीव्रता दिएको छ। पूर्व मन्त्री दीपक खड्का यही आरोपको अनुसन्धानका लागि प्रहरीको हिरासतमा छन्। पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओलीको सम्पत्तिमा छानबिन भइरहेको छ। माधव नेपाल पनि छानबिनको चरणमा छन्। यति मात्र होइन, आरजू राणा देउबादेखि प्रचण्ड पुत्री गङ्गा दाहालसम्मको सम्पत्तिमा समेत छानबिन हुन सक्ने स्रोत बताउँछ। बिचौलिया दीपक भट्ट, जसलाई अहिलेसम्मका सरकारले छानबिन वा पक्राउ गर्ने त होइन, सरकारलाई नै बरु उनले आफू अनुसार चलाउँथे, उनी पनि अहिले कानुनी कठघरामा उभिएका छन्। उनले नै चलाएको इन्फिनिटी होल्डिङ्ससँग शङ्कास्पद कारोबार देखिएपछि शङ्कर ग्रुपका अध्यक्ष शङ्कर अग्रवालसम्म पनि सम्पत्ति शुद्धिकरणकै अनुसन्धानका लागि पक्राउ परेका छन्। बुवा पक्राउ परेकै भोलिपल्ट उनका छोरा सुलभ अग्रवाल पनि समातिएका छन्। उनको नेक्सस पनि दीपक भट्टसँगै देखिएको छ। अर्थात् विगतमा राज्य सत्ताको चरम दुरुपयोग गरी अकुत सम्पत्ति कमाएका सबै सरकारको रडारमा परेका छन्।
हामीले त्यति हेर्नै पर्दैन, यति फास्ट रूपमा यो मुभ गर्छ जस्तो मलाई लाग्छ यिनीहरूको एक्सनहरू। किनभने त एक्सन मात्रै देखाउने कुरा भयो नि त अहिले, होइन? बालेन साहब जुन प्रधानमन्त्री हुनुहुन्छ उहाँले त कामै गरेर देखाएको नि नगरपालिकामा, बोल्नुभन्दा त कामै गरेर देखाउने, काम गरेको भन्ने भएको छ, होइन? यो एक्सनमै तपाईँ देख्नुहुन्छ जस्तो मलाई लाग्छ। अहिले पनि केही एक्सन त देखिराख्नु भएकै छ, सुरु त भए विदिन 24 our त सुरु त भए। त्यो दण्डहीनता लामो समय छ, कसैले जति गल्ती गरे पनि त्यसलाई सजाय नहुने, पावरवालाको सजाय नहुने, ठुला नेताहरू केही पनि नगर्ने, किनभने सबै नेताहरू सबै स्क्याम र स्क्यान्डलमा त इन्भल्भै हुनुहुन्छ नि त।
सरकारले शासकीय सुधारका 100 कार्यसूचीको बुँदा नम्बर 43 मा त समय तोकेरै देशमा व्याप्त भ्रष्टाचार, सम्पत्ति लुकाउने प्रवृत्तिको खोजी गरी कारबाही गर्न 15 दिनभित्र अधिकार सम्पन्न समिति बनाउने भनेको छ। यसको गठन प्रक्रिया र कार्यभार के हुन्छन् त्यो हेर्न बाँकी छ, तर सरकारको सुरुवाती बेग हेर्दा यो कदम यत्तिकै रोकिने अवस्था देखिएको छैन। पहिलो चरणमा 62-63 सालदेखि हालसम्म र दोस्रो चरणमा 2046-47 सालदेखि नै सार्वजनिक पदमा बसेकाहरूको सम्पत्ति छानबिन गर्ने भनिएको छ। यही अनुसार सरकारले काम गरे यो बीचमा सार्वजनिक पदमा बहाल रहेका 10,000 भन्दा धेरै छानबिनको दायरामा आउनेछन्। तर विडम्बना के छ भने अरूको सम्पत्ति खोज्न सक्रियता बढाएको सरकारका पदाधिकारी आफ्नै सम्पत्ति देखाउन बिर्सिएका छन्। पुराना नेताको अकुत सम्पत्ति कति छ त्यो छानबिनपछि देखिएला, तर अहिलेका हाम्रा प्रधानमन्त्रीको वास्तविक सम्पत्ति कति हो, काठमाडौँ महानगरको मेयरबाट प्रधानमन्त्री बन्दै गर्दा उनको सम्पत्ति कति छ भन्ने जान्न पाउने अधिकार आम नागरिकले पाएका छैनन्। प्रधानमन्त्री बालेन्द्र शाहको सम्पत्ति र गरिब परिवारबाट आएकी मन्त्री सीता बादीको सम्पत्ति बीचको अन्तर कति छ भन्ने कुरा जान्न पाउने अधिकार जनताले जान्न पाएका छैनन्। समय तोकेरै काम फत्ते पार्ने योजनामा रहेका उनीहरू आफूले दिएको समय सीमा बितिसक्दा पनि सम्पत्ति विवरण सार्वजनिक गर्न भने आनाकानी गरिरहेका छन्। यो अघिल्ला सरकारहरूकै अपारदर्शी शैलीको निरन्तरता जस्तो देखिन्छ। कंग्रेस र एमाले मिलेर बनेको तत्कालीन सरकार मन्त्रीहरूको सम्पत्ति नदेखाई ढल्यो। सुशासनको जगमा बनेको भनिएको अन्तरिम सरकारका मन्त्रीले पनि सम्पत्ति विवरण सार्वजनिक नगरी विदा भए। रासोपाले आफ्नो घोषणापत्रको बुँदा नम्बर 16 मा भनेको छ, सार्वजनिक पद सम्हाल्नु अघि हामी आफ्नो सम्पत्ति विवरण पूर्ण रूपमा सार्वजनिक गर्नेछौँ। निर्वाचन अघि र कार्यकाल पूरा भएपछि हामी हाम्रो परिवारको सम्पत्तिमा कति परिवर्तन आयो त्यसको स्वतन्त्र लेखा परीक्षण गराएर जनता समक्ष सार्वजनिक गर्नेछौँ। तर नवनिर्वाचित सांसद मात्र होइन, मन्त्रीहरूले समेत काम सुरु गरेको एक साता भइसकेको छ, तर सम्पत्ति विवरण सार्वजनिक गरेका छैनन्। विपक्षीहरूले यसमा प्रश्न उठाउन पनि सुरु गरेका छन्।
त्यो त मन्त्रीमण्डल गठन भएको दोस्रो दिनै प्रकाशित गर्नु पर्थ्यो। सबै सार्वजनिक पदमा बस्नेहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुन बनाउने कुरा उहाँहरूले छुट्नुभयो। त्यो कुरा छुटे पछाडि 100 दिनको चाहिँ त्यो कामै छुट्यो। त्यो चाहिँ सबै सार्वजनिक पदका चाहिँ पद होल्डरहरूको चाहिँ सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुनै भन्नुपर्छ हरेक वर्ष। हाम्रो सरकार हुँदा पनि, हाम्रो प्रधानमन्त्री हुँदा पनि हामीले गर्न सकेनौँ, अब उहाँहरूले गरोस् न, होइन? हामीले सकेनौँ, हामी स्वीकार्यौँ यो कुरालाई।
सबैभन्दा पहिला अहिले सरकारमा रहेका मन्त्री परिषदका सम्पूर्ण मन्त्रीहरू, सांसदहरू, हामी सबैजना सबैको तपाईँको चाहिँ के अरे हाम्रो सम्पत्ति छानबिन हुनुपर्दछ। हामीबाट सुरु गर्नुपर्दछ त्यो चिज, किनभने हामी नियम कानुन बनाउने भने हामीबाटै त्यो कुरा लागू भएर जानुपर्दछ। हामीले बनाएको नियम कानुनले अरूलाई मात्रै ठ्याङ्ग्रोमा कस्ने खालको व्यवहार हामीले गर्नु हुँदैन भन्ने माग राख्दछु।
प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका अनुसार अहिलेसम्म मन्त्रीले सम्पत्ति विवरण कार्यालयमा पेश पनि गरेका छैनन्। जबकि 2080 फागुन 21 मा सरकारमा सहभागी हुँदा रासोपाका सबै मन्त्रीले सम्पत्ति विवरण पेश गरेका थिए। अरू पार्टीका मन्त्री सम्पत्ति सार्वजनिक गर्न इच्छुक नहुँदा समेत रासोपाका मन्त्रीहरूले आफूहरूको चाहिँ सार्वजनिक गरिदिन भनिसकेपछि सबै मन्त्रीहरूले सार्वजनिक गर्न बाध्य भएका थिए। मन्त्रीहरूले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा आफ्नो सम्पत्ति विवरण पेश गरेपछि मन्त्री परिषदको बैठकबाट सार्वजनिक गर्ने बारे निर्णय हुने गरेको।
छ, तर यसमा नयाँ सरकार पनि चुकिरहेको छ। कानुन अनुसार उनीहरूलाई तत्काल विवरण सार्वजनिक गरिहाल्नुपर्ने बाध्यात्मक परिस्थिति पक्कै पनि छैन, किनकि भ्रष्टाचार निवारण ऐन 2059 को दफा 50 ले सम्पत्ति विवरण बुझाउने प्रक्रिया र समय सीमाका बारेमा स्पष्ट व्यवस्था गरेको छ। उपदफा 1 अनुसार सार्वजनिक पद धारणा गरेको 60 दिनभित्र र त्यसपछि प्रत्येक आर्थिक वर्ष समाप्त भएको 60 दिनभित्र आफ्नो र परिवारको नाममा रहेको सम्पत्तिको स्रोतको अद्यावधिक विवरण तोकिएको निकायमा अनिवार्य पेश गर्नुपर्ने व्यवस्था गरिएको छ। सम्पत्ति बुझाउने म्याद नागेको अवस्थामा उचित कारण देखिएमा थप 30 दिनको समय प्राप्त गर्न सकिने सुविधा पनि छ। यसअनुसार सरकारलाई अझै पनि 52 दिनको मौका छ, तर कानुनलाई समेत मात खुवाउने गरी बाचा गरेको रासोपा आफ्नै बाचा पत्रमा चुकिरहेको छ। बरु विभिन्न निकायहरू खारेज गर्ने र सचिवालय तथा विज्ञ समूहका नाममा प्रधानमन्त्री र मन्त्रीहरूले बनाइरहेका टिमहरूमा प्रश्न उठाउने ठाउँ रासोपाका यस्तै अपारदर्शी जस्ता देखिने गतिविधिले विपक्षीलाई दिइरहेको छ। संघीय संसद सचिवालयले भने जेठ 10 गतेसम्मको डेडलाइन नै तोकेर सम्पत्ति विवरण बुझाउन भनेको छ। विगतमा मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक नै गर्ने भए पनि सांसदहरूले गर्ने प्रचलन नरहेकामा सार्वजनिक गर्नुपर्ने आवाज उठ्दै आएका थिए। बाचा अनुसार रासोपाबाट यसको सुरुवात भए सुशासनका सवालमा नयाँ मानक स्थापित गर्न सफल हुनेछ। त्यसमाथि नेताहरूले बुझाउने सम्पत्ति झारा टार्नका लागि नभई इमानदारिताको पनि उत्तिकै खाँचो छ। इमानदारिता नदेखाएकै कारण विवरणमा गरिब देखाएका पुराना नेता पनि आज सम्पत्ति छानबिनको बलियो आधार बनेका छन्। त्यसकारण सुशासनको सन्दर्भमा एक पाइला अघि हिँड्न खोजिरहेको सरकारले पारदर्शिताका सवालमा उत्तिकै ध्यान दिनु आवश्यक छ। यो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।